हजुर यहाँ फोटो सेसन गर्दै हुनुहुन्छ। ल यस्तो खतरा फोटो सेसन, उहाँहरूको फोटो सेसन देखेर पनि हामीलाई डर लागिसक्यो।
ल उहाँ चाहिँ डराएर हेरिबस्नु भएको हो।
म त त्यो डिलडिलमा भिरमा जानुभयो, मलाई डर लागिसक्यो।
तल मात्रै राख्नु ल, हो त्यता राख, उता
ल उहाँहरू त्यहाँ त्यस्तो भिरमा।
भयो। एकचोटि त तलैबाट फोटो चाहिँ देखिँदैन र छाया मात्रै देखिन्छ होइन।
फोटो देखेँ त मजाले।
ल
भयो
मैले कति धेरै खिच्दैछु, तपाईँलाई
ल
ल झर्नुहोस्, ल झर्नुहोस्।
कति मनपर्छ त्यति।
अब ल गएर अब उता गएर घरमा पुगेर यो भिडियोहरू सब कम्प्युटरमा डालेर
हामी हेर्नेछौँ फेसबुकमा।
ल ल
तपाईँको गर्नुपर्छ भिडियो।
ल गाइस, हामी चाहिँ अब चाहिँ यहाँ डाँडा बसेर फर्किँदैछौँ।
उहाँलाई चाहिँ अब हामी त बामी सरेर झर्ने हो, त्यसरी उफ्रिँदैन।
हामी रेशम सरलाई हामी फर्किँदैछौँ यहाँबाट।
ल झर्नुहोस्।
अब कसरी हाम फाल्ने भन्ने थाहा, यसरी हाम फालिन्छ कि लड्यो भने पनि तलै पुग्ने हो।
तलै पुग्ने हो। यहाँ लड्यो भने त म चिन्ता छैन, मर्दैन तपाईँहरू। उहाँ अब भिरमा लड्यो भने त गाह्रो हुन्छ नि हामीलाई गाँठे। ल अब म पनि झर्दैछु यही भिरबाट। ल एक दुई, हामी त बामी सरेर जानुपर्ने हो हामी।
दाइ तपाईँ लास्टै खेर आउनुभयो त भाइ,
हाम्रो रेशम सर झरेको हेर्नु गाइस, यसो यति डर ठेरुवा हुनुहुन्छ, यति डराउनुहुन्छ, यति डराउनुहुन्छ।
खेरुवा जानु।
डराएको त होइन,
हामीलाई भिडियो भने जस्तो भिडियो फोटो को चाहिँ हामी दिनु भएन।
डराएको चाहिँ होइन, तर यहाँ मेरो खुट्टा औँलाको नङ गाडिएछ बुढा औँलैको, त्यो भएर उफ्रिनु भएको छैन कि, दुखिरहेछ। त्यो भएर बिस्तार बिस्तार औँलाको नङ जोगाउँदै झरिरहेको छु म। नरिवलको तेल लाउनुपर्छ भन्नुभयो तपाईँले, घरमा नरिवलको तेल छ कि छैन थाहा छैन। ल
हेलो
भिर जानुभयो गाँठे, भिर गएपछि त हामीलाई डर लागिगयो नि।
हजुर,
तपाईँहरू भिर जानुभयो, डर लागिगयो नि हामीलाई। लडिगयो त गइगयो त।
हामी त उ त्यो गुराँसको रुखमा पनि चढ्न सक्थ्यौँ,
म त त्यो गुराँसको फुल टिप्ने मन थियो, दिनै लाग्नु भएन।
तर त्यहाँ त्यो
आहा, बहिनीले फोटो गजब खिचिदिनु भएको छ त, मेरो मन परेर, मेरो मन परेर खिच्नु भएको छ कि
हजुर म फोटो राम्रो खिच्छु नि दाइ,
हजुर क्यामेरा भएन कि मेरो।
ल
क्यान्डिडवाला।
ए ल
रेशम दाइ डराइहाल्नुभयो।
के छ सन्चै हजुर? मार पनि ठिकै छ?
ठिकै छ।
ल है नमस्ते हजुर।
नि।
दुम्छ निकै। ल हो र सिनाती झासु कि म्यादे। ल है भेट भयो यहाँ हाम्रो गाउँको साथीभाइहरूसँग। ल हामी डाँडा गाउँबाट अब तल जाँदैछौँ। आइए
यसलाई स्लो मोसनमा बनायो भने यति दामी हुन्छ।
हजुर।
मेरो भिडियो के बहिनीले साह्रै मन पर्दै खिचिदिनु भयो नि त।
ल है ल के के गर्नुहुन्छ?
त्यो स्टिकले मलाई अप्ठ्यारो भयो दाइ, यस मोबाइल यत्तिकै गऱ्यो भए राम्रो।
ल भरे मालती बज्यूसँग नाचेर खिच्नुहोस् तपाईँहरू। उहाँ त टिकटकको फेरि फेमस हो नि, सेलिब्रेटी।
नमस्ते, के गरेको थियो?
नमस्ते।
ए गुन्द्रुक हाल्नु भएको, खाजा खानुभयो?
ल है ल हजुर। आउँदै हुनुहुन्छ गुन्द्रुक सुकाउँदै। ल के भइरहेको छ गाइज, यो चलेको चलेकै छ। ल के ल्यायो है, के ल्यायौ? मार पिदी, मार हो त्यसले पिदी। ल
एउटाले त्यस्तै रागाको भाइरल भन्न चाहिँ भिडियो खालि हान्दै कुन ग्रुप पुग्यो फेरि माथि,
ल कुन
खै हात हल्लाउँदैछ नि, चन्दा हो, चन्दा हो, चन्दा
अर्को ग्रुप पुग्यो।
होइन
होइन।
हरि होला।
हेर्दा त म
खासमा यतातिर यसो डाँडामा बस्ने नेट टिप्ने खालको ठाउँ हो के अरे, खासै त्यस्तो नेट टिपेको जस्तो लागेन मलाई।
नेटै टिप्दैन रहेछ, नेटै टिपेको छैन आज।
किन होला?
मौसम यस्तो छ नि त,
मौसमले नै हो यस्तो गरेको।
मौसम अब चरक्कै चाहिन्छ नि त त्यसलाई सफा।
अब काठमाडौँ नगइकन कुनै कुनै कुरा नहुने जस्तो देखियो। हेर्नुहोस् हेर्नुहोस् गाई गोरुहरू, हो गाई गोरु हो के छ, पाडा पनि रहेछ करायो गरेर। ल डाँडाबारीबाट, डाँडा गाउँबाट अब हामी जिम्मल टोल गैरा टोलतिर झर्दैछौँ। ल पर पारी पैँ भोट। ल हामी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ।
मैले सानैदेखि एउटा कमेडी राखेको थिएँ, सरकारसित बनाउला भन्दा भन्दा नि डिले भएछ।
ए हो र,
त्यो
ए
तेरो नाम के हो? मुलाको साग। बाउको नाम रायो साग भन्ने थियो कि त्यो एकदम राम्रो थियो।
हो,
टोपी यस्तो थर्की थर्की लाएर बनाउने भनेर डिले भएछ आज मेरो तर
ल है, ल अब ओह्रालो ओह्रालो झऱ्यौँ झऱ्यौँ हामी झऱ्यौँ।
मकै राख्ने तरिका।
यसलाई लगेर के गर्ने गर्ने। अब मेरो त मोबाइल फुल हुन लाग्यो, हेर्नुहोस् फुल नै भइसक्यो भन्दा पनि हुन्छ।
हिजो टोपी लाएर हिँड्दा बोर भयो, आज टोपी लाएर हिँड्दा बोर भयो।
बोर भयो किन?
हिजो टोपी लाएर हिँड्दाखेरि त्यो क्यापी भएर बसमा खसाएर हिँड्योसम्म थाहा पाइन्छ हौ।
म त त्यो भारी हुन्छ भने नबोकेको, झोला पनि भारी भयो हिजो, त्यो भएर नबोक्या।
हजुर कता नि
यहीँ रहेछ त लाली गुराँस हो, बारीमै। ऊ बारीमै रहेछ त लाली गुराँस।
अब भोलि त्यहीँबाट जानु।
मुस्कानलाई इँटा बोकेर हिँडेँ एउटा भनेको थिएँ, पोलेर सेकाउनलाई,
ए
चिसोले लागेर क्या।
चिसोलाई त त्यो ठिक हो नि त। इँटा यहाँनिर चिसो आएरै रहेछ त्यो।
आज खाना साना खाने त्यो चिसो।
बहिनी यहाँ त रक्सी खाएर घोप्टो गरेर ढल्यो भने त टाउको त ठिकै हुन्छ।
ल यहाँ चोकर हाल्नु भन्नु टङ्कलाई, यो चोकर हाल्नु पर्ने भयो यहाँ।
अब यो भर्खर गरेको भएर यस्तो भएको, अलिक अर्को 2 महिनापछि आउँदा फेरि माटो साटो भरेर यस्तो भइहाल्छ। यो भर्खर गरे हो नि।
यो टलर चोकर हाल्यो भने दामी हुन्छ नि।
अब गाउँपालिका अध्यक्ष हुनुभयो भने ठ्याक्कै यो गीत घरकोसम्म तल खोलादेखि गर्न लगाउनु राम्रो बाटो सबै कुरा छ।
सबै कुरा छोडेर यो होइन।
यो आफ्नो एरिया चाहिँ आफू वडा अध्यक्ष भएकै बेलै गराउनु पर्यो।
त्यो तल एउटा गाडी चाहिँ त्यो स्लिप खाँदो रहेछ, त्यहाँ बनाउनु पर्ने।
त्यहाँ बनाउने भनेको रे, अस्ति बनाएको रे, धुलो धुलो लगेर हाल्दैछ रे। त्यो एसिड बसेन भने कामै राम्रो गर्दैनन् भन्नु।
त्यो त पुनः एउटा नाली काटेर फालेपछि त्यसै अटोमेटिक ठिक हुन्छ हौ त्यो।
ऊ हेरेर राखेको ठाउँमा यस्तो गर्दैन, अब नहेरेको ठाउँमा उनीहरू आएर झन् हालिदिन्छ। भोलि पर्सि फेरि यस्तै हुन्छ क्या दाइ, यो माटोले गरेपछि। यो नयाँ भएर यस्तो भएको क्या,
त्यो त सोलिङ गरिसकेको हो र त।
यो गरिसकेको त हो नि।
ए
यो खन्नु बाँकी छ, खन्नु बाँकी छ। त्यो लागि आएर रगनी मात्र खडेको छन्, माथि संसारको खडेको छन्, यहाँ खन्नु बाँकी छ।
यो उति सबै जाने भयो,
ठुलो पार्ने बाँकी छ। अब
यो उति सबै जाने भयो।
जान्छ नि, त्यो बढाउने बाँकी छ नि।
अनि पहिले एकैचोटि बढाउनु पर्थ्यो क्या यो।
माथि तौकुटमा पुरा आएछन्, त्यो रगनीमा आएका छन्, यहाँ रगनी बाँकी छ।
यो एकैचोटि बढाएको भए डबल काम हुँदैन नि, पछि किचकिच पनि हुँदैन।
यहाँ केही हुँदैन क्या, दिन्छ लागि।
बढाएर अनि दुईवटा गाडी चाहिँ छिर्ने हुनु पऱ्यो।
स्कुल उता त्यहाँ ठुलोबाट छ। त्यो तँको माथि बाइक अडेको छ त्यहाँनिर। त्यहाँ चाहिँ गाउँ हुने मान्छे छ। यो काम चलो मान्छे हो।
किन रिसले काट्यो कि काट्ने भनेर काटेको यो काफलको ओठ होइन यो?
काफल।
किन काटेको रुख चाहिँ?
त्यो के गर्ने?
अलिकति बोट।
अनि काफल फल्दैन त?
यो फल्छ सानो त, ठुलो पो फल्छ त।
ल।
तितेपाती। यो पनि औषधि हो।
एकछिन घर पुग्नु पऱ्यो, अनि एकछिन गरेर आउनु पर्ला। उसिने यहाँ बोलाएको छ त यो।